सुख सम्पत्ति हासिल गर्ने सजिलो तरिका बताउन आइपुगेको छु मेरो प्रिय महोदय। मानिसको जीवनमा एउटै चाहना भनेको के हुन्छ भने कुनै पनि प्रकारले आफ्नो जीवनमा सुख प्राप्त गर्न सकौँ, सम्पत्ति प्राप्त गर्न सकौँ, स्त्री प्राप्त गर्न सकौँ, कुनै पनि हिसाबले एउटै चाहना, एउटै कामना भनेको यही हुन्छ मान्छेको, हैन। कसैले कहिले उसले पैसाको सुखका लागि प्रयास गरेको हुन्छ, कहिले खाने पिउने, कहिले लुगा लत्ताको, कहिले सुन चाँदी हिरा मोतीको अलग अलग प्रकारको सुख सुविधा, कहिले लग्जरी चिजको, हैन, यो अलग अलग तरहको सुख सुविधाका लागि मान्छे अहोरात्र खटिरहेको हुन्छ। आफ्नो जीवन अलग अलग प्रकारको सुख भोग गर्न चाहनाका साथ अगाडि बढिरहेको हुन्छ, बढाइरहेको हुन्छ मान्छेले। यदि तपाईँ जीवनमा चाहनुहुन्छ कि सुख प्राप्तिको सरल उपाय के हो त भनेर भने म एकदमै सरल र सटिकमा तपाईलाई बताउँछु है त। भिडियो सबैभन्दा धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आफूले पनि राम्रोसँग सुनेर हेरेर कमेन्ट गर्नुहोला। जीवनमा सुख कसरी मिल्छ, सबैभन्दा पहिले हामीले जान्ने छौँ कि सुखसँग ग्रहको सम्बन्ध के हुन्छ। ज्योतिषी हिसाबले हाम्रो सुखसँग ग्रहको के सम्बन्ध हुन्छ भन्ने जानौँ पहिला है। ज्योतिषशास्त्रले के भन्छ भन्दाखेरि सुख मनबाट आउँछ। यसका लागि सुखको सम्बन्ध मुख्य रूपले चन्द्रमासँग हुन्छ। यसका अलावा तपाईँ आफ्नो जीवनमा कति सुखी रहनुहुन्छ यसका लागि शुक्र ग्रहको अवस्थालाई हेर्ने गरिन्छ। जन्म कुण्डलीको हर ग्रह र हर भावबाट अलग अलग प्रकारको सुख मिल्छ, सुख प्राप्त हुन्छ, तर शुक्रको भूमिका यहाँनिर अहम हुन्छ। त्यसै कारणले तपाईले सफा वस्त्र लाउने गर्नुहोस्, शरीर सफा गर्नुहोस्, डुङडुङती गनाएर नहिँड्नुहोस्, हैन। सेतो वस्त्र, सफा वस्त्र, चम्किलो वस्त्रले तपाईको शुक्र मजबुत हुन्छ भन्ने गर्छ नि, त्यही कारणले हो। पख्नुहोस् है मेरो प्रिय महोदय, बहुत महत्त्वपूर्ण कुरा सेयर गर्दैछु। अब फेरि हस्तरेखा विज्ञानको हिसाबले कुरा गर्ने हो भने चाहिँ तपाईको हातको रङले नै सुख देख्न सकिन्छ। तपाईको हातको रङ कस्तो छ त्यो रङले पनि सुख बताउँछ, सुख देख्न सकिन्छ, थाहा पाउन सकिन्छ कि तपाईको जीवनमा कति तपाईँ सुखी हुनुहुन्छ भनेर। यसबाहेक तपाईको निधार हेरेर पनि तपाईको सुखका बारेमा जान्न सकिन्छ। अब आउनुहोस् कुरा गरौँ तपाईलाई स्वास्थ्य सुख कसरी प्राप्त हुन्छ। निरोगी शरीर पाउनु त बहुत ठुलो कुरा हो। सुख त स्वास्थ्यभन्दा ठुलो सुख त केही पनि छैन। पहिला हामी स्वास्थ्यबाटै सुख, स्वास्थ्य सुखबाट कुरा गरौँ। निरोगी शरीर पाउनु भनेको बहुत ठुलो कुरा हो। यो सुख पनि सबैको भाग्यमा कहाँ हुन्छ र? आउनुहोस् यो विषयमा कुरा गरौँ विस्तृत रूपमा। स्वास्थ्यको सुख जुन छ नि भनेको जीवनमा सबैभन्दा ठुलो सुख स्वास्थ्य सुख हो। मान्छेहरू आफ्नो स्वास्थ्यलाई लिएर गम्भीर हुँदैनन्, पैसा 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 भनेर दौडिन्छन्, तर त्यही कमाएको पैसा त्यही स्वास्थ्य ठिक गर्नका लागि खर्चाउनु पर्ने भएपछि त के मजा आयो र, होइन र? स्वास्थ्य सुख चाहनेले ज्योतिषशास्त्रले बताएको उपाय के हो त भन्दाखेरि सोमबारको उपवास राख्नुहोस्, सोमबारको दिनको व्रत गर्नुहोस्, सोमबारको व्रत प्रारम्भ गर्नुहोस् र भगवान शङ्करको उपासना गर्नुहोस् र जति सम्भव हुन्छ शिव मन्त्र जप्नुहोस्। कुनै पनि शिव मन्त्र, ओम नमः शिवाय, ओम नमः शिवाय, श्री शिवाय नमस्तुभ्याम, कुनै पनि मन्त्र तपाईँले जप्ने, सोमबारको व्रत गर्ने, सोमबारका दिन सात्विक रहने। स्वास्थ्य सुख जीवनको सबैभन्दा ठुलो सुख हो। सबैभन्दा ठुलो सुख प्राप्तिको उपाय पनि हैन, अत्यन्त सरल र उपाय, अचुक उपाय बताउँदैछु, ध्यान दिनुहोस् न मेरो प्रिय महोदय। सोमबारको उपवास राख्नुहोस्, शिवको उपासना गर्नुहोस्, जति सक्दो धेरै, जति सक्दो जति सकिन्छ शिव मन्त्र जप्नुहोस् र हरेक शनिबारका दिन अन्नदान गर्नुहोस् अथवा भोजन दान गर्नुहोस्। सकेसम्म जो साँच्चीकै दुखी छ, जो साँच्चीकै गरिब छ, जसले पेटभरि खान पाइरहेको छैन, उसलाई शनिबारको दिन पारेर भोजन दान गर्ने गर्नुहोस्। कुनै दुखी गरिब निर्धन व्यक्तिलाई अन्नदान पनि गर्न सक्नुहुन्छ अथवा भोजन दान गर्न सक्नुहुन्छ। शनिबारको दिन यो काम गरेर हेर्नुहोस् त, तपाईँलाई बहुत राम्रो हुन्छ है। र अर्को काम तपाईले आफ्नो जन्मकुण्डली राशि अनुसारको रत्न धारण गर्न सक्नुहुन्छ। जस्तो तपाईको वृष राशि हो भने वृष राशिका स्वामी शुक्र, अब शुक्रको रत्न के हो अथवा तपाईको लग्न स्वामीको रत्न के हो, त्यो रत्न धारण गर्ने के। शुक्रको रत्न हिरा ओप्पल हो। त्यसैगरी हरेक ग्रहको आफ्नै रत्न हुन्छ, त्यो रत्न लग्न स्वामीका आधारमा, राशि स्वामीका आधारमा सम्बन्धित रत्न धारण गर्न पनि सकिन्छ। मैले अघि वृष राशिको कुरा गरेँ नि, तुला राशिको पनि राशि स्वामी शुक्र हुन्छ भनेपछि वृष र तुलाले ओप्पल हिरा धारण गर्नु स्वास्थ्यका लागि अत्यन्तै उच्चतम शुभता हुन्छ अथवा राम्रो हुन्छ। तर ओप्पल लागेको मान्छेले माणिक्य र पुखराज भने एकैसाथ धारण गर्न हुँदैन, यो चाहिँ विचार गर्नुपर्छ। ओप्पल लागेको व्यक्तिले निलम लाउन मिल्छ, तर पुखराज र माणिक्य भने लाउन मिल्दैन, लाउन हुँदैन, यो कुरा विचार गर्नुहोला। विशेष गरी तपाईँको म कुन लग्नमा जन्म भएको हो त्यही लग्नका आधारमा, तपाईको जन्म चाहिँ कुन लग्नमा भएको त्यही लग्नका आधारमा लग्नका स्वामी ग्रहसँग सम्बन्धित रत्न धारण गर्नुभयो भने जीवनमा स्वास्थ्य सुख प्राप्तिका लागि अत्यन्त हितकर मानिन्छ। अर्को काम पनि तपाईले के गर्न सक्नुहुन्छ भने दैनिक आफ्ना मातापिताको चरण छुनाले पनि मनुष्यको आयु वृद्धि हुन्छ है। अब यो तपाईको आयु वृद्धि स्वास्थ्य सुखभित्र पर्ने कुरा भयो। जीवनको सबैभन्दा ठुलो भनेको स्वास्थ्य सुख प्राप्तिको उपायपछि अब जागीर, रोजगारको सुख अथवा सुखी कसरी रहने त, कसरी सुख सुविधा हासिल गर्ने त, यो महत्त्वपूर्ण विषयमा हामी प्रवेश गरौँ है त। कसरी हुन्छ त? तपाईको जीवनमा धेरै दुःख छ हैन, खुबी पनि छ, पढाइ लेखाइ पनि छ, सिप पनि छ, सृजना पनि छ, तर सुख छैन। हेर्नुहोस् न, जीवनभर मेहनत गरेर, तपाईँ मेहनत गरेर दुःख गरेर सर्टिफिकेट हासिल गर्नुभयो, उच्च शिक्षा हासिल गर्नुभयो, पढाइ सिप पनि सिक्नुभयो, अब सृजनशीलता पनि छ, जागीर छैन तर हैन। अब जागीर नभएपछि कसरी पेसा हुन्छ? पेसा पनि छैन, रोजगार पनि छैन, के गर्ने भन्दाखेरि ध्यान दिएर सुन्नुहोस्। उपाय तपाईँले के गर्दा राम्रो हुन्छ भन्दा पहिलो कुरा त राम्रोसँग नसुनिकन टिप्पणी गर्न हतार नगर्नुहोला। म यी ज्योतिषीय उपायहरू हुन् मैले दिने भनेको, ज्योतिषीय विधिहरू हुन्, पूर्ण विश्वासका साथ गरे काम गर्ने हो, नत्र तपाईँले टीका टिप्पणी गर्न थाल्नुभयो, यसका अनेक तरहबाट अर्को तर्फबाट व्याख्या गर्न थाल्नुभयो भने यसको छेउटुप्पो केही भेटिनेवाला छैन। प्रश्न हुनुहोस् तपाईँले के गर्ने त भन्दा हरेक दिनको साँझ एउटा चोखो आसनमा बसेर शनि मन्त्रको जप गर्नुहोस्। सबैभन्दा सजिलो उपाय, सबैभन्दा सरल उपाय दिँदैछु मैले तपाईँलाई। हरेक साँझ एउटा चोखो आसनमा बसेर शनि मन्त्रको जप गर्ने दैनिक 108 बार। ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः, यो मन्त्र दैनिक 108 बार जप्नु शुद्ध तरिकाले। ओम शन शनिश्चराय नमः यो मन्त्र जप्ने र हरेक बिहान आफ्नो निधारमा सेतो चन्दन लगाउने गर्नुहोस्। घरबाट निस्कनुभन्दा अगाडि सेतो चन्दन, गोपी चन्दन लगाएर हिँड्नुहोस्। फलामको रिङ अथवा छल्ला बनाएर दाहिने हातको मध्यमा औँलामा धारण गर्नुहोस् र आफ्नो घरको किचन भान्सालाई सधैँभरि साफ सुथरा राख्ने गर्नुहोस्। मैले एकैचोटि दुई तीनवटा उपाय दिएको छु, यी उपाय तपाईँले सबै गर्न सक्नुहुन्छ। शनिबारका दिन आफ्नो भान्सामा कालो चना मिसाएको भोजन ग्रहण गर्ने गर्नुहोस्। यी कामहरू तपाईँले सजिलै गर्न सक्नुहुन्छ। यदि तपाईँले नियमित रूपमा यस्ता कामहरू गर्नुभयो भने 3 देखि 4 महिनाभित्र तपाईँलाई नोकरी, जागीर अथवा रोजगारीको सुख अवश्य पनि प्राप्त हुनेछ है। अब कुरा गरौँ वैवाहिक जीवनमा सुख कसरी प्राप्त गर्ने। अहिले त मान्छेको वैवाहिक सुख प्राप्त नभएको कारणले मान्छे जतिसुकै धन पैसा के अरे उपलब्धि हासिल गरे पनि, सुख सुविधाका चिजहरू हासिल गरे पनि सुखी छैन, मान्छे सन्तुष्ट छैन। यो अहिलेको अत्यन्तै ठुलो समस्या हो। मान्छेसँग पैसा छ, सुख छ, सम्पत्ति छ, तर वैवाहिक सुख छैन, जिरो। वैवाहिक सुखको अभावमा मान्छे आज भित्रभित्रै तडपिएको छ, जलेर खरानी भइरहेको छ, खाग भइरहेको छ र सुखको खोजीमा झन् ठुलो दुःख बेसाइरहेको छ उसले। त्यस कारणले अब सुन्नुहोस् के उपाय गर्ने त, मन लगाएर गर्नुहोस्, एकचित्त भएर। पहिला मन लगाएर सुन्नुहोस्, त्यसपछि मन लगाएर गर्नु होला है। हरेक दिन बिहान एक लोटा जलमा एक चिम्टी शुद्ध बेसार मिसाएर सूर्यलाई जल चढाउने गर्नुहोस्। पवित्र मनले सधैँ 8:30 बजीतिर उठेर 9 बजीतिर यसो त्यही पनि भान्सातिर छिरेर अब खाने बेला भयो भने जल चढाउने होइन। पहिला जुरुक्क उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, जल चढाउने होइन, अनि त्यसपछि मात्रै आफ्नो काम सुरु गर्ने। र हरेक बिहिबारका दिन सम्भव भए आफैले विष्णु सहस्त्रनाम पाठ गर्नुहोस्। त्यो सम्भव नभए सूर्यलाई जल चढाइसकेपछि शुद्ध आसनमा बसेर एकचित्त भएर विष्णु सहस्त्रनामको श्रवण गरे पनि हुन्छ। गुगल युट्युबबाट तपाईँले सुन्न पनि मिल्छ। सधैँ रेगुलर एकचित्त भएर सुन्नुहोला। र केराको वृक्षको जरा उखेलेर ल्याउनुहोस्। केराको फेदमा जाने हैन, पहिला प्रणाम गर्ने, म हजुरको जरा उखेल्दैछु भनेर विष्णु भगवानलाई स्मरण गर्ने, त्यसपछि तपाईँले त्यो उखेलेर ल्याएर राम्रोसँग धुने, सफा गर्ने र पूजा स्थानमा राखेर त्यसलाई पूजा गर्नुहोस् र पहेँलो धागोले बाँधेर तपाईँले गलामा धारण गर्न सक्नुहुन्छ बिहिबारको दिन है। घरको मुख्य द्वारमा बिहिबारको दिन बेसारको चोखो पेस्टले स्वस्तिक बनाउन सक्नुहुन्छ। मूल ढोकामा स्वस्तिक चिन्ह बनाउने बिहिबारका दिन र तपाईँ यो प्रष्ट देखिने गरी र टेढो नबनाउने है, ग्याप नराखिकन स्वस्तिक चिन्ह बनाउनुहोस् हैन। स्वस्तिक बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा, स्वस्तिक टेढो हुनु हुँदैन र ग्याप हुनु हुँदैन। स्वस्तिक बनाउँदाखेरि बिचमा नछोडिकन धर्को तानेको हुनु पर्यो। अर्को काम तपाईँले के गर्नु पर्यो भने शुक्रबारका दिन घरमा माछा मासु नपकाउनुहोस्। सम्बन्ध बिगार्ने अर्को कारण होस्। शुक्रबारका दिन बिल्कुलै घरमा माछा मासु नपकाउनुहोस् हैन। चामलको शुद्ध खीर पकाएर गाईको दुध ल्याउने अथवा दुध ल्याएर शुद्ध खीर पकाएर सबै परिवारसँगै बसेर खाने गर्नु शुक्रबारका दिन हैन। यति कार्य तपाईँले रेगुलर गरेर हेर्नुहोस् त तपाईँलाई जरुर लाभ मिल्छ। अब कुरा गरौँ धनको सुख कसरी प्राप्त गर्ने त, सुख सम्पत्ति सुख कसरी प्राप्त गर्ने त भन्दा तपाईँले आफ्नो घरको पूजा स्थानमा चाँदीको स्वस्तिक चिन्हको स्थापित गर्नुहोस्। चाँदीको स्वस्तिक ल्याउनुहोस्। अब अहिले त चाँदीको भाउ पनि कहाँ पुगिसक्यो बढेर हैन। दैनिक चाँदीको त्यो स्वस्तिकमा तपाईँले धूप दीप बत्ती देखाउनुहोस्, चढाउने गर्नुहोस् र हरेक शनिबारका दिन घरमा सुन्दरकाण्ड पाठ गर्ने गर्नुहोस्। घरको अलिकति ठाउँ खाली छोड्नुहोस् जहाँ तपाईँले अथवा तपाईँले के गर्ने गमलामा माटो भरेर राखे पनि हुन्छ। अब सम्भव हुन्छ भने एउटा टायल यसो उक्काएर कहीँ न कहीँ माटो छोड्दा पनि हुन्छ।
जे सम्भव हुन्छ त्यही गर्नुहोला। भान्सामा तपाईँ चामल राख्नुहुन्छ नि, चामलको भाँडोमा एउटा चाँदीको सिक्का राखिदिन सक्नुहुन्छ। अर्को काम, घरमा धेरै ठाउँमा गणेशको मूर्ति फोटो नराख्नुहोस् है। धेरै गणेशको फोटो मूर्ति राख्न हुँदैन, दुईवटा भन्दा बढी गणेशको मूर्ति घरमा नराख्नुहोस्। यति कार्य सही तरिकाले गरेर हेर्नुहोस् त, 3 देखि 4 महिनामा तपाईँलाई सम्पत्ति सुख हासिल हुन्छ है। सुरु हुन्छ, तपाईँ जे काम गर्न थाल्नु भएको छ, तपाईँसँग जे क्षमता छ, जे काममा तपाईँ अगाडि बढ्नु भएको छ, त्यसबाट तपाईँलाई सम्पत्ति सुखको लाभ प्राप्तिको मार्ग तय हुन्छ है। निसन्देह तपाईँले पूर्ण निष्ठताका साथ यति कार्य गरेर हेर्नुहोस्, अवश्यमेव लाभ हुनेछ। भिडियो सकियो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। भिडियो सेयर गरिदिनु हुनेछ अपेक्षा राख्दै अहिले भने तपाईँको जीवनमा कुनै पनि कुराको अभाव नहोस् भन्ने शुभेच्छा प्रकट गर्दै बिदा हुने अनुमति माग्छु। जय होस्।